हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरू अथवा एनजिओहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पर्सनली जोडेर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्नेहरूसँग मैले विनम्र अनुरोध गरेँ। र मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा यहाँलाई जानकारी गराउँदै आइरहेको छु। र आज पनि नेपालको एउटा प्रोफेसनल एनजिओको भ्याकेन्सीसँग सम्बन्धित जानकारी रहेको छ। आउनुहोस् टपिक चाहिँ सुरु गरौँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ अहिले पक्कै पनि हेर्दै हुनुहुन्छ, यो बागमती वेलफेयर सोसाइटी नेपाल भन्ने अर्गनाइजेसनको नाम हो। यो अर्गनाइजेसनको हेड अफिस चाहिँ हरिवन 11 सर्लाहीमा रहेको छ र यो अर्गनाइजेसनले चाहिँ 2078 साल 8 महिना 24 गते चाहिँ भ्याकेन्सी अनाउन्स गरेको चाहिँ हो। र यो बागमती वेलफेयर सोसाइटी नेपालले चाहिँ खास गरी सर्लाही र त्यसको जिल्ला वरिपरि काम गर्ने गर्दछ अथवा प्रदेश 2 मा चाहिँ यो अर्गनाइजेसनले काम गर्ने गर्दछ। अर्को यो अर्गनाइजेसनले चाहिँ खास गरी यो चाहिँ disaster risk reduction, nutrition, climate change, livelihood, education, health, WASH लगायतका विभिन्न सेक्टरहरूमा चाहिँ काम गर्ने गर्दछ। अहिले चाहिँ यो अर्गनाइजेसनले चाहिँ पपुलेसन सर्भिस इन्टरनेसनल PS Nepal र मेन्टल हेल्थ एमएनएच को चाहिँ सहकार्यमा यो चाहिँ सर्लाही जिल्लामा चाहिँ एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ अथवा चाहिँ 2021 देखि 2023 नोभेम्बरसम्म चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दैछ र त्यो अन्तर्गत चाहिँ केही पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स गरेको छ। त्यसलाई हामी एकचोटि हेरौँ सरसर्ती। पहिलो पोजिसन भनेको प्रोग्राम म्यानेजर रहेको छ एकजना, यो चाहिँ हेड अफिस सर्लाहीको लागि रहेको छ। र यो प्रोग्राम म्यानेजरले गर्ने कामहरू भनेको ओभरअल प्रोजेक्टलाई चाहिँ प्रोजेक्ट एक्टिभिटीहरू चाहिँ प्लानिङ गर्ने, त्यसको इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, विभिन्न किसिमका स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, त्यसको चाहिँ रिपोर्टिङ गर्ने लगायतका कामहरू यो प्रोजेक्ट प्रोग्राम म्यानेजरले गर्नुपर्नेछ। र प्रोग्राम यो पोजिसनमा अप्लाई गर्नेको निम्ति मिनिमम क्वालिफिकेसन भनेको पब्लिक हेल्थमा चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्नेछ, 3 वर्ष चाहिँ यो क्षेत्रमा चाहिँ काम गरेको हुनुपर्नेछ भन्ने कुरा छ। सँगसँगै चाहिँ यो एक्सलेन्ट कम्युनिकेसन र फेसिलिटेसन स्किल, कोअर्डिनेसन स्किल भएको हुनुपर्नेछ। यो मल्टिटास्क प्रोजेक्टलाई चाहिँ काम गरेको, मल्टिटास्क प्रोजेक्टहरूमा चाहिँ काम गरेको, प्रेसर को बेला पनि काम गर्न सक्ने, राम्रो रिपोर्ट राइटिङ स्किल भएको हुनुपर्नेछ भनेर भनेको छ। र यो Word, Excel, PowerPoint, email, internet चाहिँ राम्रोसँग चलाउन सक्ने र इङ्ग्लिस र नेपालीमा चाहिँ इङ्ग्लिस, नेपाली र सँगसँगै चाहिँ मैथिली ल्याङ्ग्वेजमा पनि कम्युनिकेसन गर्न सक्ने र टु व्हिलरको चाहिँ ड्राइभिङ लाइसेन्स भएको हुनुपर्नेछ भनेर भनेको छ। त्यसै गरी अर्को पोजिसन भनेको मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसर रहेको छ। यहाँले हेर्दै हुनुहुन्छ पक्कै पनि यो पनि एकजना फिल्ड अफिस फिल्ड बेस्ड भनेको छ सर्लाहीकै लागि। अब यो एमएनई अफिसरले गर्ने कामहरू भनेको ओभरअल एमएनईका चाहिँ मोनिटरिङ गर्ने, त्यसको इभ्यालुएसन गर्ने, अनि त्यो एक्टिभिटीहरूको चाहिँ क्वालिटी इन्स्योरिङ गर्ने, डेटाहरूको चाहिँ क्वालिटी इन्स्योर गर्ने, अनि त्यो रिलेटेड सम्पूर्ण फिल्ड लेभलका एक्टिभिटीहरूको चाहिँ डेटाहरू चाहिँ मेन्टेन गरेर सम्बन्धित लाइन म्यानेजरलाई चाहिँ सबमिट गर्ने र डेटाहरू कसरी इन्ट्री गर्ने भनेर आफ्ना टिममा चाहिँ सपोर्ट गर्ने लगायतका कामहरू यो पोजिसनले गर्नुपर्नेछ भन्ने कुरा चाहिँ रहेको छ।
र यसको लागि मिनिमम क्वालिफिकेसन भनेको ब्याचलर इन पब्लिक हेल्थ अथवा equivalent bachelor in public health हुनुपर्नेछ अथवा त्यो ब्याचलर लेभलको एजुकेसन हुनुपर्नेछ र 2 वर्ष चाहिँ यो सम्बन्धित फिल्डमा हेल्थ सेक्टरमा चाहिँ काम गरेको अनुभव हुनुपर्नेछ। सँगसँगै चाहिँ यो कम्युनिकेसन, कोअर्डिनेसन अनि डेटाहरू चाहिँ एनालाइटिकल गर्ने, मोनिटरिङ गर्ने स्किल राम्रो हुनुपर्नेछ र कम्प्युटरको Word, Excel, PowerPoint, email, internet राम्रोसँग चलाउन सक्ने हुनुपर्नेछ भनेको छ। अनि इङ्ग्लिस र नेपाली सँगसँगै मैथिली ल्याङ्ग्वेजको बारेमा पनि बोल्न सक्ने र टु व्हिलरको ड्राइभिङ लाइसेन्स भएको हुनुपर्नेछ भनेर भनेको छ। यसै गरी अर्को पोजिसन भनेको एडमिन एन्ड फाइनेन्स अफिसर रहेको छ एकजना। यो पनि हेड अफिस सर्लाहीकै लागि रहेको छ र यो फाइनेन्सले गर्ने भनेको ओभरअल त्यो प्रोजेक्ट रिलेटेड सम्पूर्ण फाइनेन्सियल र एडमिनिस्ट्रेटिभ कामहरू चाहिँ गर्नुपर्नेछ, टाइमली चाहिँ गर्नुपर्नेछ र त्यो एडमिनिस्ट्रेटिभ र फाइनेन्सियल रिपोर्टहरू चाहिँ तयारी गर्ने र त्यो सम्बन्धित लाइन म्यानेजरलाई सब्मिट गर्ने, फाइनेन्सियल र एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टलाई अथवा त्यो रिलेटेड इस्युहरूमा चाहिँ त्यसको मोनिटरिङ गर्ने, त्यसको इभ्यालुएसन गर्ने, त्यसको म्यानेज गर्ने, बजेटिङ गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्नेछ र भन्ने कुरा चाहिँ रहेको छ। अब यो फाइनेन्स अफिसरमा चाहिँ अप्लाई गर्नका निम्ति मिनिमम बिबिएस अथवा बिबिएस गरेको र सम्बन्धित फिल्डमा चाहिँ 3 वर्ष चाहिँ काम गरेको हुनुपर्नेछ र फाइनेन्सियल म्यानेजमेन्टको स्किल हुनुपर्नेछ। इमेल, इन्टरनेट, वर्ड, एक्सेल, पावर पोइन्टहरू चलाउन सक्ने, इङ्ग्लिस र नेपाली र मैथिली ल्याङ्ग्वेजमा कम्युनिकेसन गर्न सक्ने र टु व्हिलरको चाहिँ ड्राइभिङ लाइसेन्स भएको हुनुपर्नेछ फाइनेन्स अफिसरमा भन्ने चाहिँ रहेको छ। र अर्को पोजिसन भनेको फिल्ड कोअर्डिनेटर रहेको छ दुईजना। यो चाहिँ एकजना सप्तरी जिल्लाको लागि र अर्को चाहिँ सर्लाही जिल्लाको लागि रहेको छ दुईजना। र यो फिल्ड कोअर्डिनेटरको कामहरू भनेको ओभरअल फिल्ड लेभलका विभिन्न किसिमका एक्टिभिटीहरूको प्लानिङ गर्ने, त्यसको चाहिँ रिपोर्टिङ गर्ने, मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, सम्बन्धित लाइन एजेन्सीहरू, स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, गभर्मेन्टका काउन्टर पार्टहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने अनि आफ्ना फिल्ड स्टाफहरूलाई चाहिँ कोचिङ अथवा ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने र सम्पूर्ण डिस्ट्रिक्ट लेभलमा भएका एक्टिभिटीहरूको रिपोर्टिङ गर्ने लगायतका कामहरू यो पोजिसनले गर्नुपर्नेछ भनेर भनेको छ। र यसमा अप्लाई गर्नका निम्ति मिनिमम क्वालिफिकेसन भनेको ब्याचलर इन पब्लिक हेल्थमा चाहिँ ब्याचलर गरेको र डिग्री अथवा चाहिँ डिग्री इन हेल्थ अथवा नर्सिङमा चाहिँ डिग्री गरेको भनेको छ र 2 वर्ष चाहिँ कम्युनिटी मोबिलाइजेसन अथवा काम गरेको, गभर्मेन्टका काउन्टर पार्टहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्न सक्ने अनि सँगसँगै coordination, communication, facilitation skill, staff मोबिलाइजेसनको skill, report राइटिङको skill भएको हुनुपर्नेछ र यो कम्प्युटरको चाहिँ वर्ड, एक्सेल र पावर पोइन्टको चाहिँ प्याकेजलाई चाहिँ चलाउन सक्ने, इङ्ग्लिस, नेपाली र मैथिली ल्याङ्ग्वेजमा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने र टु व्हिलरको चाहिँ ड्राइभिङ लाइसेन्स भएको चाहिँ हुनुपर्नेछ भन्ने चाहिँ कुरा रहेको छ। यसै गरी अर्को पोजिसन भनेको सब डिस्ट्रिक्ट अफिसर रहेको छ 12 जना। यहाँले हेर्न सक्नुहुन्छ एउटै पोजिसनमा एकदम भयङ्कर सङ्ख्यामा चाहिँ यो सब डिस्ट्रिक्ट अफिसर चाहिँ मागेको छ। यो 12 जना कहाँ कहाँको लागि हो भने सप्तरी डिस्ट्रिक्टको चाहिँ सप्तकोशी म्युनिसिपालिटी, यो हरेक जिल्लामा चाहिँ वान फर इच पालिका भनेको छ, एउटा पालिकामा चाहिँ एकजना। यो सप्तरीको चाहिँ सप्तरी डिस्ट्रिक्टको चाहिँ सप्तकोशी म्युनिसिपालिटी, कञ्चनरूप म्युनिसिपालिटी यहाँले हेर्न सक्नुहुनेछ। अनि Agnisar Krishna Swara rural municipality, Mahadeva rural municipality अनि Tirhut municipality, sorry Tirhut rural municipality अनि रूपनी रुरल म्युनिसिपालिटीमा चाहिँ रहेको छ। यो अलिकति हाम्रो तराईका जिल्लाहरूका नामहरू स्थानीय भाषामा हुने भएको हुनाले अलिकति केही अप्ठ्यारो चाहिँ हुन्छ।
र यसमा चाहिँ यो पोजिसनले गर्ने कामहरू भनेको ओभरअल फिल्ड लेभलका एक्टिभिटीहरू चाहिँ कन्डक्ट गर्ने, फिल्ड लेभलका विभिन्न किसिमका स्टेक होल्डर्सहरूको चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, अनि फिल्ड लेभलका विभिन्न किसिमका ट्रेनिङ, मिटिङ र वर्कसपहरू चाहिँ सञ्चालन गर्ने, ती एक्टिभिटीहरूको चाहिँ रिपोर्टिङ गर्ने, तिनीहरूका डेटाहरूलाई चाहिँ म्यानेज गरेर राख्ने र सम्बन्धित लाइन म्यानेजरलाई चाहिँ टाइमली त्यसको सब्मिट गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्नेछ। र यसमा अप्लाई गर्नका निम्ति चाहिँ मिनिमम क्वालिफिकेसन भनेको यहाँले हेर्न सक्नुहुन्छ, एएनएम गरेको भए 3 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्नेछ र स्टाफ नर्स गरेको भए चाहिँ 1 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्नेछ। एएनएमले पनि अप्लाई गर्न पाइने तर 3 वर्ष एक्सपिरियन्स हुनुपर्ने, स्टाफ नर्सले पनि अप्लाई गर्न पाइने, त्यसको लागि 1 वर्षको एक्सपिरियन्स हुनुपर्नेछ भनेर भनेको छ। र अरू चाहिँ यो आउटरिच प्रोग्रामहरूमा चाहिँ काम गरेको, मेन्टल हेल्थमा चाहिँ काम गरेको नलेज हुनुपर्नेछ, कम्युनिकेसन कोअर्डिनेसन स्किल राम्रो भएको, लोकल लेभलका स्टेक होल्डर्सहरूको चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, यो कम्प्युटरको वर्ड, एक्सेल, पावर पोइन्टहरू र इमेल इन्टरनेट चलाउन सक्ने, इङ्ग्लिस, नेपाली र मैथिली ल्याङ्ग्वेजकोमा चाहिँ कम्युनिकेसन गर्न सक्ने र टु व्हिलरको चाहिँ ड्राइभिङ लाइसेन्स भएको हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। यो धेरै पोजिसनहरूमा धेरै सङ्ख्यामा चाहिँ एकैचोटि धेरै कर्मचारी मागेको छ, यो एकदमै राम्रो हो। यस्तोमा चाहिँ जब पाउने चान्स चाहिँ अलिकति बढी हुन्छ। यहाँहरूलाई डिटेलमा भ्याकेन्सी अध्ययन गरेर आफ्नो क्वालिफिकेसन, स्किल्स, एक्सपिरियन्स अनुसार अप्लाई गर्नका निम्ति मैले यहाँलाई विनम्र अनुरोध गरेँ। यहाँहरूले नेपालका जुनसुकै ठाउँबाट पनि अप्लाई गर्न पाइन्छ, महिला पुरुष सबैजनाले चाहिँ अप्लाई गर्न पाइन्छ भन्ने कुराको पनि मैले यहाँ जानकारी गराउन चाहेँ। र हामीले अप्लाई गर्ने डेडलाइन चाहिँ अलिकति थोरै नै रहेको छ। यो चाहिँ पुसको 1 गते अथवा चाहिँ 16 डिसेम्बरको काले समयभित्र हामीले अप्लाई गरिसक्नु पर्नेछ। अप्लाई गर्नका निम्ति चाहिँ यहाँले हेर्न सक्नुहुन्छ एउटा करिकुलम भिटा र एप्लिकेसन लेटर चाहिँ अर्गनाइजेसनको इमेलमा 16 डिसेम्बरको कार्य समयभित्र चाहिँ पठाइसक्नु पर्नेछ। इमेल पठाउने ठेगाना रहेको छ bwsn.hr@gmail.com। Email मैले फेरि दोहोऱ्याएँ, bwsn.hr@gmail.com चाहिँ 16 डिसेम्बरको कार्य समयभित्र सिभी र एप्लिकेसन लेटर पठाउनका निम्ति मैले यहाँलाई विनम्र अनुरोध चाहिँ गरेँ। आशा छ यो जानकारी, यो प्रस्तुति पक्कै पनि यहाँलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ चाहिँ यहाँलाई कस्तो लाग्दैछ, कृपया यहाँहरूका अमूल्य सल्लाह सुझावहरूको चाहिँ अपेक्षा गरेँ। पर्सनली जोडेर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न पनि मैले यहाँलाई विनम्र अनुरोध गरेँ। र फेरि पनि यहाँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जुड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति यहाँहरूसँग विनम्र अनुरोध गर्दै यो सबै भ्याकेन्सीहरूको त्यो जब लिङ्क डिस्क्रिप्सन बक्समा छ, यहाँले त्यहाँबाट डिटेलमा अध्ययन गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै यो भिडियो हेर्नका निम्ति महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित यहाँसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।